अब जुन परिवारमा बिहे भयो वा जुन परिवारमा बिहे हुन्छ त्यो परिवारबाट भनियो तपाईहरुको छोरी राम्री छोरी हामीहरूको छोराले बजार घाट जाँदाखेरि मन पराएर लिएर गयो, त्यही भएर त्यो चोरको स्वर बुझाउन हामीहरूले यो माफ माग्दै तपाईहरु समक्ष मान राखेको भनेर उहाँहरूले भन्नु।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। हामी आज इन्डिया आसाममा आएको छौँ। समाजसेवी हाम्रो यहाँको बुद्धिजीवी त्रिलोक रिजाल हुनुहुन्छ।
चोरको स्वर बुझाइयो। अबको भोलिको दिनमा उहाँहरू सक्षम हुनुभयो भनेदेखि उहाँहरू यहाँ आएर कार्बी जातको रीतिरिवाज अनुसार बिहेबारी गर्न खुल्ला भयो, दरवाजा खुल्ला भयो।
खुल्ला भयो। यहाँ मम्मी चाहिँ 54 वर्षमा चाहिँ आफ्नो माइती घर आएको छ र बुबाले 16 वर्षको उमेरमा उहाँले यहाँदेखि भगाएर नेपाल लगिसकेपछि 54 वर्ष भयो। सानसानो थिए त्यतिखेर, अहिले बुढाबुढी भयो। माइती घर आउँदाखेरि को चिनजान दिदीबहिनी छ कि छैन, आमा बुवा कहाँ छन् र परिचय कसरी गर्ने। यहाँदेखि त हामी उहाँसँग त नेपाली बोल्नै सक्दैनौँ, हिन्दी पनि बोल्न सक्दैनौँ र उहाँ मम्मीले चाहिँ नेपालमा विवाह गरिसकेपछि 12-12 बच्चा जन्माइसकेपछि बल्ल नेपाली उहाँले जान्नुभएको छ, तर उहाँको भाषै भुल्नुभयो यताको भाषा।
नमस्ते कार्दम, मेरो नाम तिलक रिजाल, म कार्बी आङलङको यस डकमका निवासी हुँ।
हजुरको नाम? हजुर।
बाघपानी भन्ने ठाउँमा अहिले हामी यो तिनजुरे अनलाइन टिभी मार्फत यहाँ उपस्थित भएको छौँ। र सर्वप्रथम त म हजुरहरूलाई यस बेलामा म तिनजुरे टिभीको सम्पूर्ण परिवार, यहाँ विशेष गरी देवेन्द्रज्यू,
अब हामी परिचयतिर जाउँ, किनभने हामी उहाँको भाषा नबुझेको कारणले तपाईँले यहाँको चाहिँ परिचय तपाईँले गराउनु पर्ने हुन्छ। खासमा अब यहाँनिर मम्मी हुनुहुन्छ, तपाईँको नाम के पो मम्मी?
काचे।
काँचे। अब 54 वर्ष भयो नेपाल गएको, अब दिदीबहिनी छ कि छैन, के के पर्ने उहाँको होइन, उहाँको छोरीहरू पनि दुईवटा छोरी आएको छ, ज्वाइँहरू आएको छ, नाति आएको छ र उहाँको के के भइसक्यो यो कुरा उहाँहरूलाई।
यहाँ मलाई लाग्छ यहाँ मैले अलिकति परिचय गराइदिनु पर्नेछ। म यहाँको अलिकति भाषामा पनि बोलिदिनु पर्छ, उहाँहरूले बुझिसक्नुहुन्न र म यहाँको भाषामा थोरै बोलिदिन्छु। नाङ्लितुम फान दाक लाङलितुम नेपाल पेन नाङ्लितुम के आतेलो नाङ्ली खालि लाबाङ्गे काचे बाङ्गे आतेलो के नाङ्लितुमा तेपो वाङलो नाङ्लितुमा तेया आसुपी आओसा आसु दोवान वाङलासी आलाङलितुम नेपाल पेन वाङसी नाङ्लितुम फान चेपा चिनिजी लासवाङ देङ दाके चेङ। हजुर, यहाँहरूलाई यहाँ परिचय गराइदिन चाहन्छु म। सर्वप्रथम यहाँहरू यहाँ आएर हामीहरूलाई जान्न पाउँदा उहाँहरू 6 बहिनी हुनुहुन्थ्यो, 2 भाइ हुनुहुन्थ्यो। 6 बहिनीमा अहिले यहाँ चाल पाए अनुसार 3 बहिनी गइसक्नुभयो,
भगवान्को प्यारो।
स्वर्गलोक भगवानको प्यारो भइसक्नुभयो, स्वर्गलोक भइसक्नुभयो। अरू रहेको यहाँ तीन बहिनी हुनुहुन्छ। 3 बहिनीमा एक बहिनीको त उहाँको परिवार पनि हुनुहुन्न, उहाँको जहान भनौँ उहाँको हस्बेन्ड पनि हुनुहुन्न, एक बहिनीको, अरू दुईजना बहिनीको चाहिँ हुनुहुन्छ नेपालमा एक बहिनी, अरू यहाँको एकजना बहिनी र भदाइहरू हुनुहुन्छ।
अनि भदाइहरू हुनुहुन्छ होला,
यो जुन घरमा अहिले हामी यो अन्तर्वार्ता गर्दैछौँ यो घर उहाँ काचे क्रोपी नेपालमा विवाह हुनुभएको काचे क्रोपीको बुवा आमाको घर हो, मूल घर हो। मूल घर बुवाको नाम दिक्रुत क्रो हुनुहुन्थ्यो र उहाँ दिक्रुत क्रोको छोरी यहाँ आएर हामीहरूले चायल पाउँदाखेरि उहाँ 54 वर्ष भयो।
बुवा मम्मी पनि। 54 वर्ष भइसक्यो।
54 वर्ष अगाडि यसो धेरै परिवर्तन यो क्षेत्रमा।
त्यसो भए धेरै परिवर्तन भयो।
यो कार्बी आङलङ एउटा जिल्ला हो।
आमाको नाम चाहिँ के हो रहेछ?
आमा नाङफी आमेन के को सिका इङ्ल्याङपी, उहाँ सिका इङल्याङपी र दिक्रुत क्रो उहाँ दुवैजनाको माने काचे क्रोपी साइली छोरी उहाँ।
ए ल ठिकै छ। उहाँ नेपालमा विवाह गरेर अहिले 54 वर्षमा यहाँ इन्डिया आउनुभएको छ, आफ्नो माइती खोज्दै, आफ्नो परिवार खोज्दै। तर भाग्यवश बुबा पनि भगवान्को प्यारो, आमा पनि भगवानको प्यारो, तीन बहिनीको पनि भगवानको प्यारो, त्यसमाथि दाजु।
प्यारो दाजु दुई भाइ, दाजु दुई भाइ नै भगवानको प्यारो भइसक्नुभयो। एक भाइ दाजु भन्नाले काचे क्रोपीको भाइ, भाइ काचे क्रोपीको भाइ, दुई भाइ, दुई भाइ नै उहाँ एकजना लङ्की एकजना बाबु।
लेख्नु है के के नाम परेको थिए?
लङ्कीको चाहिँ मृत्यु भयो, भगवानको प्यारो, उहाँ अविवाहित अवस्थामै भगवानको प्यारो भइसक्नुभयो लङ्कीको, लङ्की भन्ने चाहिँ। र बाबुको परिवार यहाँ हुनुहुन्छ, जस्तै कि काचे क्रोपीको भदा बुहारीहरू, नाति नातिनाहरू यस घरमा अहिले पनि हुनुहुन्छ।
ए
उहाँ बाबु क्रोको छोरो हुनुहुन्छ यहाँ, ठुलो छोरा बाबु क्रो, उहाँ काचे क्रोपीको भाइको छोरा भदा यहाँ
यहाँ लो ठुलो छोराको यहाँ आउनु त। ए लो भन्नु भाइको छोरा।
यो बाबु क्रोको छोरा
भाइको छोरा रोबिन्सन क्रो
ए अब फुपू, अब नेपाली फुपू भनौँ न, उहाँले
रोबिन्सन क्रो।
फुपू भनौँ, उहाँलाई आउँदैन, उहाँहरूको भाषामा नि नि
त आउँदैन। अब नि अब
नि लक
नि अनि ल
निलकलाई भन्नु तपाईँको भाषाबाट 54 वर्षमा आएको छ फुपू, देख्नु त देख्नु भएको थिएन, थोरै बोल्नु पर्दाखेरि नेपालीमा सन्देश अथवा दिनुपर्दा फुपू आएको खुसीमा कस्तो खुसी भइरहेछ भनेर सोध्नु त उहाँलाई, अनि उहाँले भन्नु पर्यो।
हजुर। नाङ्लितुम नाङ्ली नि लक निङकान फक्के प्रा फ्ली आफी नाङ्लितुम के थेक्लङ ले लाङ Sita non थेक्लङ लक आफी नाङ्लितुम कोसन ल का माथा कोसन ल नाङ्लितुम निङ्ग्या रङ कोसन ल के दु लाहाय आसाप सो थिएक पेन ला अनलाइन टिभी फान नाङ थान जी फान चुनिङरी लो।
प्ली long le। हेलो नमस्कार। Karbi pen
Karbi
nili ningji ji bang ke sono non lok pen ni lan so se 50 years ke chok 54 years aphi non kewang ni ning karong lan su se an si ninga rong piglo kewang pot lan su se chrutul kardong।
आफी तुम थोड़ा हिंदी में बता दो।
ल अब उहाँ चाहिँ उहाँको परिचय फेरि
वहाँ चाहिँ उहाँ काचे क्रोपीको भाइको बाबु क्रोको कान्छो छोरा, कान्छो छोरा भदा, उहाँ काचे क्रोपीको भदा।
बधाई भयो बधा। लो हिन्दीमा आउँछ हजुरलाई?
हिन्दीमा थोरै
थोड़ा सा
ल थोरै थोरै ल।
थोडा
नमस्कार, आप लोग को मिलके बहुत अच्छा लगा कि इतना साल हुआ देखा नहीं हम लोग भी, इतना अच्छा लगा।
फुपूको
54 इयर्स हो गया यहाँ पे रह के नेपाल में। अभी कल नहीं आया, इतना अच्छा लगा कि क्या हम दिल में रो रहा है ऐसा हुआ। तो इतना ही खुशी का, हाँ, खुशी का रुबान है, बस इतना ही
खुसी का रुवान
ओके ल उहाँहरूलाई भन्नु अलिक पर जानु भन्नु, किनभने यहाँ
है।
उहाँहरू
अब अलिक पर जानु भन्नु, अनि सबैलाई क्रमशः तपाईँहरू जानु ल। अब यता यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् तपाईँहरू।
ल
अब लो उहाँहरूलाई तपाईँको दिदीहरू होइन
हजुर, उहाँको बहिनी, उहाँको बहिनीहरू बहिनी
बहिनीहरू, लो बहिनी पहिलो बहिनीलाई परिचय खोलेर दिदी 54 वर्षमा आयो, तपाईँले कस्तो लागिरहेछ भनेर उहाँले चाहिँ भन्नु पर्यो।
हजुर
अनलाइन टिभीमा तपाईँले ट्रान्सफर गर्नु पहिला, त्यहाँदेखि उहाँले भन्छ। पहिला उहाँको कुन बहिनी? अलि अगाडि त यहाँ आउनु त, आउनु यहाँ आउनु, दुईजना।
पुवान अब
लो लो भन्नु उहाँलाई सोध्छु। होइन होइन, पहिला पहिला नेपालीबाट
यहाँहरू दुईजना उहाँ नेपालमा बिहे हुनुभएको काचे क्रोपीको दुईजना बहिनी, दुईजना बहिनी बाँकी।
मात्रै बाँकी।
अब हाम्रो नेपाली प्रथामा भन्दाखेरि उहाँ काइली र अन्तरी, तर उहाँहरूको जातको प्रथामा हो भनेदेखि काइली र कान्छी, किनभनेदेखि कान्छी बहिनी अविवाहित अवस्थामा बितिसक्नुभयो।
ए ल उहाँ कान्छी,
उहाँ कान्छी अहिले चाहिँ जिउँदोमा चाहिँ कान्छी, उहाँ चाहिँ काइली, उहाँ काचे क्रोपी चाहिँ साइली, उहाँहरू तिनजना जीवित अनुसार उहाँहरू तिनजना हुनुहुन्छ।
ए ल ल
म त अब हजुरहरूलाई यो ज्ञात गर्छ।
काइलीबाट सुरु गरौँ ल।
काइलीबाट सुरु गरौँ त। नाङ्ली थियाक पेन नाङ्ली कसन ल अनिङा रङ पिकमा नाङ्ली तेफान निङकान फक्के प्रा फ्लिया फी चेतङ लक अफी नाङ्ली
दिदी 54 वर्ष दिदी आएको छ, फिल कस्तो भएछ?
नाङ्ली कसन ल नाङ्ली या रङ ओमा नाङ्ली निङ ओइ ओमा कसनमा थियाक पेन एथे वेत तमे नाङ्ली निङ ज्याक था त।
अनि यसो भन्नु होइन, अब 54 वर्षपछि तपाईँले दिदीलाई भेट्नु पाउँछु कि पाउँदैन मनमा के थियो त्यो पनि भनिदिनु पऱ्यो अनलाइनमा।
नाङ्ली निङ माने लाना निङकान आफी नाङ्ली तेफान नाङ्ली चेतङ लङजी पुगे नाङ्ली माथा थेदेत थाइ बा माथामा Mentune chetongji pu nangli ning matha mala so thiek pe nangli nang thanji phan nangli phan chuning rik lo.
यसरी 81 आउँछ कि आउँदैन भन्ने। ल
La Kache Kropi abong नाम nangli name first amen.
नाम सहित, नाम सहित। नमस्ते नेपाली, नमस्ते।
नमस्ते पुनः
नमस्ते।
नमस्ते।
कार्बी language.
कार्बी म्यान पुनः nangli man
Imena che thanang ma.
चेथाना
Kache Kropi abong ke ni hen lo. Kareng Kropi.
Kareng
Oh, ana de ni che theklong le ko an yar ji ding. Ke non pinyar ni ani che theklong le ningarong pik lo. Salo bo.
दर्शकबिन उहाँहरू हिन्दी आउँदैन, उहाँहरूलाई अङ्ग्रेजी भाषा पनि बोल्न आउँदैन।
हिन्दी पनि आउँदैन,
उहाँले भन्नुभएको छ 54 वर्ष पछाडि भेटेर म यति हर्षित भएको छु, म रोएको छु, माने खुसीको एउटा आँसु, कहिले नसोचेको एउटा भगवान्ले मलाई भेट गराइदिनु भएको उहाँको आफ्नो भाषामा उहाँले भनिराख्नु भएको छ।
रुएको थियो।
काचे क्रोपीको काइली बहिनी माने सिका क्रोपी।
ल अब कान्छी, अब कान्छी।
अब यहाँ कान्छी बहिनी, हजुर नाम आमेन काकु क्रोपी, काचे क्रोपीको कान्छी बहिनी अहिले वर्तमान काकु क्रोपी।
Kaku
उहाँलाई पनि म दुई शब्द सोध्नेछु। उहाँको दिदी 54 वर्ष पछाडि भेट्दाखेरि उहाँलाई कस्तो लागेको छ? नाङ्ली निङकान फ्लिकेप र फ नाङ्ली ते फान चेतोङलो कफी केथेकलङलो कफी नाङ्ली कसन लो कामाथा कसन लो नाङ्ली निङा रङमा कसनमा नाङ्ली थिएक पेन थान्जी फान नाङ्ली फान चुनेङ्रिलो।
Kache ne men ke kaku krupi nite han kache krupi han che thek lan nite kache han che thek long ni ning karong par lo pi ni ben lan se an se wang thua lang ma pun ni ase
Gelan su se aru bang thunang la.
के भन्नुभयो उहाँले?
उहाँले भन्दै हुनुहुन्छ
kache tong
मेरो दिदी।
धेरै दिन पछाडि यत्रो साल पछाडि मेरो दिदीलाई भेट्दाखेरि मलाई यति लागेको छ कि मेरो दिदी फेरि अब हामीहरूको आउजाउ आदान प्रदान भइराखोस्, मेरो दिदी हामीसँगै सधैँ भएदेखि हामीहरूलाई राम्रो लाग्ने थियो भनेर उहाँले आफ्नो खुसीको वार्ता दिन चाहनुभएको छ।
ल ठिकै छ। अब उहाँहरूको के के यता सम्बन्ध?
उहाँ यहाँ यता त तपाईँ यता आउनुहोस् त माइजू।
ए आउनु माइजू।
यहाँ चाहिँ यहाँ हुनुहुन्छ काचे क्रोपीको भाइ बुहारी, काचे क्रोपीको दुई भाइ लङ्की क्रो र बाबु क्रो। यहाँ चाहिँ हुनुहुन्छ बाबु क्रोको धर्मपत्नी, उहाँ काचे क्रोपीको बुहारी भनौँ न, भाइ बुहारी।
ए यता उहाँ, यता आउनु, यता तपाईँ पनि यता आउनु, यता आउनु, आउनु यता।
यहाँ चाहिँ यहाँ यता चाहिँ यहाँ चाहिँ काचे क्रोपीको ठुली दिदी, सबैभन्दा ठुल दिदीकै आधाको बोधी माइलीको माइली दिदी कारेङ क्रोपी
नाम?
Rong pharpi
होइन, तपाईँको नाम त कारेङ रङफार्पी, तपाईँको आमाको नाम आपाको ओ थेसो क्रोपीको काचे क्रोपीको दिदी माइली दिदी, थेसो क्रोपीको छोरी उहाँ
ama theso krupi
ए
कारेङ रङफार्पी, उहाँहरू रङफार परिवारको। यहाँ हुनुहुन्छ थेसो क्रोपी काचे क्रोपीको माइली दिदीको छोरा डिफु रङफार।
यहाँ
अरू एकजना भाइ हुनुहुन्छ, उहाँ आउनुहोस् तपाईँ पनि। यहाँ हुनुहुन्छ उहाँको ठुल माइली दिदीको छोरा माइला, तपाईँको नाम?
राजेश रङफार।
राजेश रङफार उहाँहरू हुनुहुन्छ। अरू को हुनुहुन्छ रङफार हेम?
आउनु आउनु यहाँ।
तपाईँ
दर्शक पनि हामी अहिले परिचय गर्दैछौँ। 54 वर्षपछि के भयो त, परिवर्तन भइसकेको छ। त्यस कारणले हामीले परिचय गर्नु जरुरी छ कि हामीले जहाँ हिन्दी पनि यहाँनिर उहाँले बोल्न सक्नुहुन्न, इङ्ग्लिस पनि भनेपछि नेपाली नआएपछिको यहाँनिर उहाँले बुझाउँदै हुनुहुन्छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? ल यता।
ल हजुर, यहाँ हुनुहुन्छ काचे क्रोपीको माइली दिदी, थेसो क्रोपीको छोरी। यहाँ तपाईँको नाम?
Kasang. Kasang.
Kasang. Kasang रङ बुहारी, बुहारी यहाँ डिफु रङफारको धर्मपत्नी माने काचे क्रोपीको बुहारी भनौँ न, दिदीको छोराको धर्मपत्नी यहाँ हुनुहुन्छ।
ए उहाँहरू चाहिँ, उहाँहरू चाहिँ
अरू उहाँहरू यहाँ हुनुहुन्छ काचे क्रोपीको बहिनी ज्वाइँ, यहाँ खोइ यहाँ बहिनी ज्वाइँ काकु नि, काकु क्रोपीको माने हस्बेन्ड भनौँ न, उहाँको जहान, उहाँको परिवार।
ए अनि भदैनीहरू पनि छ होला नि?
भदैहरू छन्।
भदैनी, ए आउनु भदैनीहरू लाङदा यहाँ भदैनीहरू भदा
तपाईँहरूको छोरी नाङतुम ओसमार वाङथा वाङोइ। यहाँ हुनुहुन्छ भदाई उहाँको।
नमस्ते।
नमस्ते। यहाँ हुनुहुन्छ, उता उता क्यामेरातिर हेरिदिनुहोस्।
पर क्यामेरा हेर्नु है।
यहाँ हुनुहुन्छ यहाँको छोरा, काचे क्रोपीको बहिनी बुहारीको छोरा, यो उहाँ बहिनीको छोरा, कान्छी बहिनीको छोरा, यो कान्छी बहिनीको छोरी, यो कान्छी बहिनीको छोरी, यिनीहरू उहाँहरू हुनुहुन्छ।
ए ए
अरू को हुनुहुन्छ?
भदैनीहरू भदैनीहरू भदैनी भदैनीहरू।
भदाई हेर्ने, भदाइनीहरू, भदाई बुहारी कल रोबिन्सन अहेम असर दामजुई आगे सोमार नाङतुम नाङ आङजिर पितुम दोमा वाङोइ दा आउनुहोस् यता, यता आउनुहोस्।
दर्शक पनि यहाँ हामी परिचयको क्रम अगाडि बढाउँछौँ, किन भाषा नमिले पनि उहाँले हामीलाई भनिराख्नु भएको छ। आमै लु लु
बाबुवा सोमार बनाउँथ्यो। यहाँहरू दर्शकबिन, यहाँहरू हुनुहुन्छ काचे क्रोपीको कान्छो भाइ बाबु क्रोको छोरीहरू हुनुहुन्छ, काचे क्रोपीको भदाईहरू हुनुहुन्छ। यहाँहरू भदैनीहरू, यो पनि भदैनी, कान्छी भदैनी, यो पनि भदैनी, यो पनि भदैनी, यो पनि भदैनी। यहाँ उहाँहरूको भदाईहरू, भदाई कता गयो रोबिन्सन? यहाँ भदाईहरूको बहिनीहरू हुनुहुन्छ, उहाँहरू बहिनीहरू हुन्छ।
My sister.
ए
यहाँहरूको बहिनी उहाँले भन्दै हुनुहुन्छ my sister भनेर। यहाँहरू
त्यसो भने अब परिचय तपाईँको सकियो होइन? अब होइन अब म मम्मीलाई थोरै सोधेर चाहिँ उहाँले चाहिँ अब ससुराली खाले कसलाई सम्मान गर्नुपर्ने र गर्नुपर्नेको क्रम पनि थोरै जोड्छु म है। र सबैभन्दा पहिला आमाले जोड्छु। नमस्ते मम्मी, अब के गर्नु, भाषा तपाईँको बिर्सिनु भएछ, नेपाली आउँछ,
नमस्ते। बिर्स्यो। नेपाली अलिअलि आउँछ।
यता त आउँदैन।
आउँदैन।
तपाईँको माइती अब 54 वर्षमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँको सबै परिवारहरू मिल्दा कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्यो।
तपाईँहरूको एक आपसमा कुरा मिल्छ मिल्दैन अहिले?
मिल्छ।
होइन,
उनीहरू बोलाउन बुझ्छ अलि, बोलाउनु म बोल्नु जान्दिनँ।
बुझ्नुहोस्,
त्यही त जे छ
यो भनिदिनुहोस् त, ट्रान्सलेट गरिदिनुहोस् त उहाँहरू सबैलाई।
होइन।
एकछिन एकछिन भन्नुहुन्छ।
उहाँले आलाङली नाङली तुम पुवान आलामके बुझिया माने का निङजे बाङके निङजे उने निङजे उने ने मुवा माने काचे क्रोपी नाङली तुमके निङजे आनके आलाङली के बुझिया सीता के निङजे आते ओट बाङ आलाङली तेङनी डेटमा निङजे बाङ के निङजे उने
यहाँ यसो बुझ्दाखेरि उहाँहरूको अहिले 54 वर्षपछि भेट्दाखेरि एउटा आँसुले मात्रै कुरा बुझिरहेछ। किनभने आँसु भनेको कस्तो हुन्छ भने जहाँ चाहिँ अब भाषा त आफ्नो भाषै छुटिसकेपछि अब मजाले दोहोरो कुरा पनि गर्नु पाएको छैनन् होइन, किनभने उहाँले बुझ्दैनछ नि त कुरो, आफ्नै भाषा बुझ्नु भएन,
बुझ्दैन,
फर्काउनु आउँदैन
फर्काउनु आउँदैन।
फर्काउन।
त्यो भएपछि उहाँहरूको मनमा नै एउटा आँसुको हुन्छ नि, यसले मात्रै आँसुको नाताले मात्रै उहाँले चाहिँ
हजुर हजुर
आँसुको भाषा बुझेर।
भाषा आँसुको भाषाले मात्रै बुझिरहेको अलिकति हामीले देख्छौँ बाहिरदेखि, सेम त्यस्तै छैन त सर?
हजुर हजुर, हामीहरूले देख्दा पनि त्यस्तै लाग्छ, किनभने काचे क्रोपीले आफ्नो मातृभाषा भनौँ न, आमा बुवाले जन्म दिएको भाषा उहाँले बिर्सिसक्नुभयो। 54 वर्ष भएछ, धेरै साल हो 54 वर्ष भनेको कम्ती होइन। यो 5वटा दशक पछाडि उहाँहरूको भेट भयो र उहाँले खालि इसारामा भनौँ न उहाँको आँसु चोयो भने दुःख लागेछ भनेर बुझ्नु पर्यो। अब कसैले हाँसिदियो भने खुसी भएछन् भनेर बुझेर इसारामा बुझेर उहाँले हामीहरूलाई लाग्छ त्यही देख्नुभएको छ। उहाँले भन्न सक्नुभएको छैन, बुझ्न त मलाई लाग्छ म पनि हिजोदेखि उहाँहरूको आफ्नो भाषामा बोलिराख्दा पनि उहाँले बुझिराख्नु भएको छ।
एकछिन तपाईँ यहाँको भाषामा उहाँलाई सोध्नुहोस्, उहाँले नेपाली भाषामा जवाब दिनुहुन्छ कि हुन्न?
ल आमाले, ओ आमालाई सोध्नु न।
आमाले।
आमालाई
आमा तपाईँ नेपालीमा बोल्नु है, उहाँको तपाईँहरूको भाषामा उहाँले बोल्नुहुन्छ।
नाङ्ली पो आपाई हेमवाङ that pain कसो ल नाङ्ली निङ आरङ पिकमा नि
मजा लाग्छ।
मजा लाग्छ।
बुझ्दो रहेछ त।
अरू नाङ्ली बङ तुमफान चे तङलक, नाङ्ली मुमार तुमपेन चे तङलक आन चान्जाई ओसमार चान्जाई थेक्लङलक आफी नाङ्ली कसो ल पुठट होदाक दाम पेन वाङवेर लङ सन्ते पुपेने माथामा नाङ्ली
नेपालीमा।
नेपालीमा भन्नु
नेपालमा त राम्रो लाग्यो के, अनि जान्छु पनि आउँछु पनि सक्छु पनि।
जाँदै आउँदै गर्नुहुन्छ तपाईँ।
उहाँहरूलाई
सक्ने भए।
तारमाने लाङ्ली नाङ्गे पुके अनिङा रङ पिक्लो दामवेर वाङवेर लङा सन्ते आको दामवेर वाङवेर जी फान्सी अनिङ हाङ।
हिजो सरी तोवे पेन तुमी पेन वाङजुई अफी बागपानी नाङ्लीके दुनवेरा बजार दाक बजार दाक वाङजुई अफी नाङ्लीके थेक्लोङ नाङ्लीके चिनचिचिनी नाङ्ली ओवे होला सोधु नाङ्ली ओवे माने फान थेक्लोङ मा दाक चिचिनी लोमा नेपालीमा भन्नुहोस् त।
बारीमा घुम्दा नेपाली
चिनी
भन्नु।
साथी साथी लिएर आएको हामीलाई उयो बजार देख्यो, बजारमा पनि घुम्यो, बस्यो, उहाँ पनि चिया पानी खाएर अनि फेरि यता तकमुखा आयो।
देख्नुभयो नि, घुम्नुभयो। अच्छा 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 अच्छा।
बाबुआमालाई नभेट्दा कस्तो भयो सोध्नु त यहाँको भाषामा
नाङ्ली पो पेन नाङ्ली पाइ फान नाङ्ली हा नेपाल ला नाङ्ली आ चर पेन काजु अफी नाङ्ली पो नाङ्ली पाइ दो दाक नन निङकान फ्लिके प्रफ 54 अनिङकान अफी फोके प्रफ अफी फोके प्रफली अफी दाक वाङजुई पेन नाङ्ली पो नाङ्ली पाइ फान चेतङ देत पेन नाङ्ली निङ ओइ चेटमा कसनमा
अब आमा बाबु देख्छु कि भने आएको आमा बाबु पनि छैन, भाइ पनि छैन, आफ्नो मन त नराम्रो लाग्छ नि।
भाइ पनि छैन, अलिकति दुःख नराम्रो लाग्छ।
सबैले भनिदिनु न यो कुरा।
सबै बुझ्दो रहेछ
माने सार्पी सारबुरा फान मुमार तुम फान थेक्लङले देत आजय अनिङ बाङ्गे ओइ चेट पुसी नाङ थान है निङकान दो अफी लसन सी बाङ नाङ थान लसी।
फोटो हेर्नुहुन्छ भनेर सोध्नु नि यहाँलाई, उहाँलाई।
नाङ्ली सारबुरा सार्पिया फोटो लाङजीमा लाङ इङतुङ ओमा
लाङ
नेपालीमा भन्नु
हेर्ने हेर्ने
हेर्ने
नेपालीमा।
अन्त
तपाईँ
हेर्ने हेर्ने
फोटो हेर्ने,
हेर्नुहुन्छ?
हेर्ने।
हेर्ने।
दर्शकबिन, यहाँ के कुरा भइरहेछ भने नेपाली भाषामा र यहाँनिर यहाँको भाषामा भन्दाखेरि उहाँले चाहिँ आफ्नो भाषा चाहिँ बुझ्नु मात्रै हुन्छ, बोल्नु सक्नुहुन्न, किनभने 54 वर्ष भयो यहाँ एक आपसमा कुरा हुँदैछ। अब म बुवासँग थोरै कुरा गर्छु, भगाउने बुवा हो, ल थोरै फेरि केही सोध्नु अरे फेरि।
यहाँको कुराहरू सोध्नु, पछाडिको कुराहरू के के थियो, दिदी बहिनीहरूलाई सोध्न लाउनु, के के सोध्न चाहनुहुन्छ, नेपालीमा उत्तर दिनु तपाईँले।
ल
नाङ्ली तुम कोर्ते बङ माने ला पुवाङ था पिनु पुवाङ था नाङ्ली तुम पेने नाङ्ली ते फान आर्जुजी अनिङ हाङ पुलोते ला अनलाइन
होइन, तपाईँ उहाँ चाहिँ उहाँसित कुरा गरोस् कि तपाईँहरू आफ्नो भाषामा कुरा गर्नु, उहाँ नेपालीबाट कुरा गर्छ। लु
जवाब दिन्छ। नाङ्ली तुम काली नाङ्ली तुम नाङ्ली ते पेन पेने अलाम चिङ्कीजी आर्लेङ अलाम पेन नेपाली पेन काली आर्लेङ अलाम पेन पेने चिङ्कीजी ते चिङ्की तामे आलाङ्ली बाङ्गे नेपाली पेन सिनाङ थाक रङ पाथे बुझी के बुझिए सिधा के थाक के माने के थाक थेके लसी नाङ्ली तुम पेने पुजी पुलोते ला टिभी आङ्नो नाङ्ली तुम पुवान आलाङ्ली के नेपाली।
उहाँ नेपालीमा बोल्छ।